मनहरू मन भित्रका मनहरू।
जीवनका लागि उत्प्रेरणा, उत्प्रेरितहरूका लागि हौसला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालसँग आबद्ध रही संस्थागत जिम्मेवारी वहन गरी जस्तोसुकै परिस्थितिमा पनि दृढ विश्वासका साथ ईश्वरमा भरोसा राखी अटल मनस्थिति बनाई आत्मीय पवित्रतामा आफूलाई उभ्याउँदै हरेक जनको निमित्त उत्प्रेरणाको स्रोत बनी गर्नुभएको सेवाभावको अतुलनीय योगदानको कदर गर्दै तपाईलाई सच्चाइ इन्टरनेसनल डाइनामिक अवार्ड 2080 प्रदान गरिएको छ।
मानिसको खुसी उपलब्धि भनेको उसको जीवनको एकमात्र नैतिक उद्देश्य हो र त्यो खुसी दुःख वा कष्टहीन आत्मबोध होइन, जुन नैतिक अखण्डताको प्रमाण हो, किनकि यो मूल्य र मान्यताको उपलब्धिप्रति वफादारिताको बलियो प्रमाण र परिमाण हो। सच्चाइ केन्द्र नेपालका द्वितीय प्रमुख तथा प्रबन्धक निर्देशकको भूमिकामा रहेर कार्य गर्दै आउनुभएका विजयदीप गैरेको जीवन पनि आश्चर्यजनक छ। सुरुवाती चरणमा विश्वास नलाग्ने उहाँलाई जब आफ्नै दाईको छोरीको जीवनले नै नयाँ रूप लियो, त्यस दिनदेखि उहाँ आफै ईश्वरप्रतिको कार्यमा विश्वास गरी महिमामा जुट्न थाल्नुभयो र आज उहाँका आफूमा भएका पेटको रोग लगायत अन्य रोगहरू पनि ठिक भएका छन्। त्यस्तै उहाँकी श्रीमती केन्द्रिय लिडर सनम गैरे पनि विभिन्न समस्या लगायत छोरीमा भएको रोगका कारण यस संस्थामा आबद्ध हुनुभएको थियो। अहिले उहाँको सम्पूर्ण समस्याहरू निर्मूल भएका छन्। सच्चाइ केन्द्र नेपालका द्वितीय प्रमुख तथा प्रबन्धक निर्देशक विजयदीप गैरे र केन्द्रिय लिडर सनम गैरेले संस्थामा भएका हरेक काम कारबाहीहरूमा संस्थाप्रति आएको विरोध आलोचनाहरूलाई कुनै पनि प्रवाह नगरिकन केन्द्र र केन्द्रको मान्यतामा सञ्चालन भएका प्रत्येक शाखाहरूलाई प्रशासकीय एवं व्यवस्थापकीय प्रक्रिया लगायत अन्य नबुझेका विधि विधानहरूको स्पष्टीकरण दिँदै आफ्नो वफादारितालाई बलियो प्रमाणको रूपमा खडा गरी संस्थाप्रति अतुलनीय योगदान पुर्याउँदै आउनु भएको छ र हरेक जनहरूको खुसीमा रमाउँदै आगामी दिनमा सच्चाइ केन्द्र नेपाललाई संसारभरि नै अत्याधुनिक पद्धतिमा लैजाने उहाँको योजना छ।
यसरी नै मानव हितमा समर्पित ईश्वरीय कर्ममा लागेर समाज र व्यक्तिमा सकारात्मक परिवर्तनको सम्भाग बनी निस्वार्थ भावले चालेका कदमहरू यस्तै दर्जनौं सम्मानका निमित्त योग्य अनि सफल रहून् भनी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल।
मन भित्रका मनहरू मन भित्रका मनहरू।